ओहो ल, त्यो आइमै भएपछि
कृष्ण पनि।
2 दिनसम्म लगातार परेको पानीले बाढी आइरहेको। हामी यहाँ हेर्नेहरूको पनि घुइँचो नै छ यहाँ। अहिले यो लुबु जाने बाटोको यो गोदावरी खोला। अहिले हामी यो डन बस्को स्कुलतिर आयौँ। यता तपाईँहरू हेर्नुहोस्, यो बाढी चाहिँ नि निकै ठुलो आइरहेछ। उताको पहिला बनाइराखेको चाहिँ नि सबै भड्काइसकेको रहेछ यहाँ। अहिले बाढी चाहिँ नि यस्तो, यो चाहिँ नि यता पुलमा बसेर हेर्नेहरूको नि घुइँचो। यता पानी चाहिँ नि अब हामी ढिला आयौँ कि यहीँसम्म आएर रहेछ, पुरा माटो माटो छ यहाँ।
स्कुले।
ए यहाँ चाहिँ नि
ए जुन क्लास।
यो चाहिँ नि यहाँ अहिले बिहानको 4 बजेतिर यहाँ माथिसम्मै पानी आएको रहेछ। अहिले चाहिँ नि यो कम भएको रहेछ। यताको टहराहरूभित्र पनि पानी छिरिसकेको रहेछ। हेर्नेहरूको अब घुइँचो नै छ भनौँ, आइरहेछ मान्छेहरू। अब हामी चाहिँ नि अलिकति डरलाग्दो छ, छेउमासम्म गएनौँ।
सिनेमा छ कि हामी
यो पानीको बहाव चाहिँ नि निकै खतरा रहेछ।
स्कुले।
जे होस् यो त अहिले निकै घटेको भन्ने कुरा यहाँको स्थानीयबाट हामीले जानकारी पायौँ। अब लगभग यो 5-7 फिटै घटिसकेको, उताबाट लगाएको वालहरू भट्काएर यताबाट पानी निस्किसकेको अवस्था छ यो।
पर्खालले
यो पर्खालहरू चाहिँ नि पुरै भट्किसकेको। ए यो वाल चाहिँ नि भर्खर भट्किएको रहेछ। ए यतापट्टिको यो डन बस्को वाल चाहिँ नि भर्खरै भट्किएको रहेछ। पानी चाहिँ नि अब पहिला चाहिँ नि यहाँ कुलो बनाउने जस्तो चाहिँ नि दुईतिर पार्टिसन गरेर सानो खोला बनाइदिएको, अब आफ्नो बाटो आफै खोजेर चाहिँ नि यहाँ ठुलो पानीको बहाव 2 दिनसम्म लगातार पानी परेको। अघि चाहिँ नि यो तहराभित्र पनि पुरै पानी छिर्या रहेछ। यसरी पनि हेर्न सकिन्छ, पुरै भड्काइसकेको रहेछ। उताको पनि पर्खाल भड्किसकेको रहेछ। यो के कलेज
स्कुलतिर नि पानी बगिरहेको रहेछ।
माथि सिस्नरीतिर 3 जना बगायो भन्दै थियो, कतातिर रहेछ यो? माथि सिस्नरीतिर 3 जना बगायो भन्दै थियो नि।
हाम्रो एउटा बागमती पुलमा पनि पुरै बगायो भन्नाले
भित्र चाहिँ नि पुरा पोखरी नै बनाएको रहेछ। अब यता चाहिँ नि अब यता चाहिँ नि लोबो जाने पुल भयो के अरे यो। ओहो यहाँ चाहिँ नि पुरा अघि बिहानको 4-5 बजेतिर पुरै पानी चाहिँ नि यहाँ आएको रहेछ माथिसम्मै।
पानीको बहाव हेर्ने भयो। यहाँ चाहिँ नि पानी चाहिँ नि बवाल उछाल आइरहेको रहेछ यहाँ
थिएन।
है। यो पर्खाल पनि भर्खर भर्खरै भट्किएको भन्ने कुरा भन्नुभयो। ओहो, यो माछा आइरहेको रहेछ ल। ए यो सर्दै, तर यस्तो रिस्क लिनु हुँदैन। ओह ल, यहाँ चाहिँ नि पानीको अब यहाँको यो झारले पनि अड्किरहेको झारबाट पनि अनुमान गर्न सकिन्छ। लगभग 5 फिट जति चाहिँ नि माथि नै झार अड्केको देखियो यहाँ। माथि चाहिँ डन बस्को स्कुल भयो के अरे
ए यिनी
ए यहीँ छ ठुल्ठुलै माछा है, अब बगाएर लिएर आयो।
पाउट माछा
यो त चाहिँ नि यहाँनिर एकदम खाल्डो छ, यो एकदम स्पिडले गइरहेको पानी रहेछ यो। यो माथि चाहिँ नि के गर्ने अब, खोलालाई सानो बनाइदिएपछि, त्यही त खोलालाई सानो बनाइदिएपछि अब सब खोलाले आफ्नो बाटो खोज्दै बगाएर लिएर आएको माछा समाउँदै त्यहाँ चाहिँ नि हातमा बोकिरहेछ यो बगाएर ल्याएको माछा भने अझै झारमा रहेछ कि के हो, खोज्दै रहेछ है। ल यो अब पुलको माथिल्लो साइडमा भयो देखेको। आमामा पाइपबाट त नअट्ने पानी निस्किया रहेछ यहाँ, पुरा खतरा पानी आइरहेछ यहाँ। अघि त अब यो पानी ठुलो आएपछि त त्यो गाडीहरूसम्म, यता ग्यारेज रहेछ, ग्यारेज पनि डुबायो होला अघि बिहान 4 बजेतिर त योभन्दा अब 3-4 फिट हाइट माथि नै आएछ। अहिले हेर्नुहोस् यहाँ चाहिँ नि अब यो चाहिँ नि निकै अघिको पानीको बहावभन्दा निकै तल झरिसकेको अवस्था। अब यो 2 दिनसम्म पानी पर्दाखेरि त यस्तो, अब कन्टिन्यू 5-7 दिन पऱ्यो भनेदेखि त यहाँ त पुरै यो ऊ तल मुनिको यो टहराहरू त सबै जान्छ होला नभएदेखि त। पानी सुकेर चाहिँ नि यहाँ झारहरू अड्किराखेको देख्न सकिन्छ। तलको चाहिँ नि यो छाप्रोहरू त अब पुरा डुबानमा परिसकेको रहेछ।
अब यहाँ चाहिँ नि अलिकति माथि बाटोबाट तल पनि हेर्नेहरूको पुरा घुइँचो रहेछ। अब मैले सानो टुक्रा यहाँबाट मान्छेहरू चाहिँ नि छेउछेउसम्म आएर पुरा त्यहाँ चाहिँ टहरा डुबानमा परेको हेर्न आएर रहेछ कि के हो यो।
घर पनि दोकान।
अब घर पनि अब खोला छेउसम्म बनाएका छन्, अब के गर्ने, बाटो त पुरा खोलाको मुनि परिसक्यो। यहाँ यतातिर जानेहरूको भनौँ, यता हेर्नेहरूको घुइँचो। खै यहाँ हेर्नेहरूको पुरा घुइँचो छ। आमामा आउनेहरू त घुइँचो हो, परसम्मै छ। ओहो, अहिले त अझ घटिएको रहेछ होइन यो मान्छेहरू चाहिँ नि
झ्याल झ्याल कहाँ पुर्याएर छ?
टन्न यो टहराहरू चाहिँ नि पुरा दोभानमा परिसकेको रहेछ यहाँ।
त्यो मान्छे खोजेको थियो
होइन, पारि जानु खोज्यो।
त्यहाँ घरमा मान्छे भेट।
ल यता चाहिँ नि एउटा घर चाहिँ नि बिचमा परिसकेको रहेछ।
मुलाहरू रहेछ यार, टायर पनि छैन यार, कस्तो एपे मुलाहरू रहेछ यार, तेरिका यार।
अब मान्छेहरू आउनु नि सकिएन। यहाँ हाम्रो प्रहरीहरू चाहिँ नि त्यहाँ अब कोसिस गर्दै हुनुहुन्छ।
टायर हुनुपर्छ कि त होइन, ट्युब हुनुपर्छ,
अब घर एउटा ठ्याक्क बिचमै परिसक्यो, यो के अरे 4-5वटा घरै बिचमा पऱ्यो होइन।
त्यो काइन्डहरू ल्याउनुपर्छ। डुङ्गाहरू त तर्छ नि त यार। हट तेरिका। यहाँ यस्तो गर्ने हो क्या, यहाँनिर सिम्पल छ है, सिम्पल छ।
ल
डुङ्गा ल्याउने, डुङ्गाबाट तरेर आउने, टक्क त्यहाँ रोक्ने, मान्छे चढाउने, तार्ने।
यहाँ त यो पोलहरू पनि बिचमा परिसकेको रहेछ। हिजो रातिबाट चाहिँ नि बिजुली आउनु नि छोड्यो है। यो यस्तै पोलहरू ढल्या होला नि है।
यिनीहरूलाई सजेसन गर्नुपर्छ क्या हो गएर यार।
भनिदिनु भयो हुन्छ होला कहिलेकाहीँ चाहिँ नि।
होइन, डुङ्गा ल्याउने हो होइन, डुङ्गा ल्याउने, डुङ्गा त मजाले तर्छ नि त यहाँ त। अब त्यो त्रिशुलीको त्यत्रो नदीमा अब पुरा डुङ्गा चलाउँछ नि त होइन, त्यस्तो मान्छेहरू आएर निकाल्ने हो नि त।
हेर्नुहोस् पोलहरू पनि अब कुन बेला यो ढल्न बेर छैन। यो चाहिँ नि अब ट्रान्समिटर जानुभन्दा पहिलाको लाइन रहेछ, फेरि यो डेन्जर लाइन रहेछ। ल अब अलि तलसम्म गएर खिच्न कोसिस गर्छौँ हामी। तल दुईवटा तिन चारवटा घरको मान्छेहरू चाहिँ नि त्यहीँ फसिरहेको रहेछ, यता आउनु नि सकिएन, घरै बिचमा परेको रहेछ कि। अलिकति मुनि गएर हामी कोसिस गर्छौँ खिच्न। यहाँ चाहिँ नि यो पुल रहेछ होइन, त्यो सानो पुल खोला त्यति नै हो है?
खोला त अघि त योभन्दा पुल माथि माथि थियो भन्नु।
होइन, त्यही त कस्तो सानो खोला बनाइदिए, पुल बनाइदिए रहेछ है। ल यो सानो पुलमा अब यहाँ बिचमा यो 5-7वटा घर चाहिँ नि खोलाको बिचमै पर्यो अहिले बाढीको कारणले गर्दाखेरि। टहराहरू त अब त्यहाँभित्रबाट चाहिँ नि पानी पुरै निस्किरहेछ। के गर्ने, यो खोला छेउमा अब सस्तो पायो, किन्यो, घर बनायो, अब दैविक प्रकोप यस्तै हो। यो अहिले दुई दिन पानी, यो दुई दिन पानी पर्दाखेरि त यस्तो छ, 5-7 दिन पर्ने हो भनेदेखि के हुने हो, यहाँ बिजोगै हुने भयो। अब पुल चाहिँ नि खासै यो सानो पुल रहेछ कि यहाँ पुल चाहिँ नि खास ठुलो छैन, यो सानो पुल। अब खोलाको लागि खोलासम्म यहाँबाट के अरे पुलसम्म जान सकिँदो रहेछ। पानीको बहाव यस्तो छ, देख्न सक्नुहुन्छ। अब पुल छेउबाट पुलमासम्म अब मान्छे जान सक्ने भयो। यहाँ चाहिँ नि पुरै यो 5-7वटा घरहरू चाहिँ नि मान्छेहरू फसिरहेछ कि अब रातिबाट चाहिँ नि अहिलेसम्म डरलाग्दो छ यो। अहिले अलिकति तानिएर खिचेको छु। छेउमा चाहिँ पुरै हिलो हिलो भयो के अरे।
ए भाउजू,
यो मान्छे चाहिँ नि यहाँ दुईजना ऊ निकालेर ल्याउँदै हुनुहुन्छ। अब खासै प्रहरीहरूले डोरीको व्यवस्था गरेर बस्नु भएको छ। यहीँको स्थानीय नै जानु भएको छ क्यारे निकाल्न, होइन आफ्नै मान्छे भनौँ। ल बल्ल यो एकजना चाहिँ नि निकालेर ल्याउनु भयो, अझै अर्को एकजना छ होइन। ल फेरि डोरीसम्म नसम्मै आयो क्या हो?
डोरीमा तल छ, डोरीसँग खाने तिनी
ओके ल अहिले चाहिँ निकालेकै हो, बगाउँछ भनेर माथिबाट हिँड्यो नि त है।
त्यो मेरै मान्छे हो क्या, हाम्रै मान्छे हो।
के गर्ने अब यो एकजनाको चाहिँ नि सुरक्षित साथ निकालेर ल्याउनु भयो। ल एकजना अझै उता बिचको घरको चाहिँ नि बाँकी नै रहेछ निकाल्न। डोरी फाल्दैछन्। अब यहाँ चाहिँ नि त्यो बिचको तरामा चाहिँ फसिरहेको मान्छेहरू चाहिँ नि निकाल्न, त्यहाँ त डन्नै रहेछ कि के हो, 5-6 जनै छ जस्तो छ यहाँ।
5-6 जनै छ जस्तो।
तानेर खिचेर देखाउन कोसिस गर्छौँ हामी।
त्यो घरको त सबै बगाएको कुखुरा सुखुरा सब चराको भर्खर मान्छे ल्याएको थियो नि, फेरि लिनुभयो जस्तो छ।
ए यो टरामा भर्खर मान्छे ल्याएको ठाउँमा
अर्को मान्छे छ क्या हो?
अर्को एकजना छ अरे त्यहाँ, दुईजना त्यहाँ डन्डी समाएर झुन्डेर बसिएको छ अरे।
ए
यो मान्छेले डोरी बोकेर गएन के हो?
यसलाई पनि बगाउँछ भनेर नडराएको।
होइन यहीँको स्थानीय रहेछ, त्यसलाई बाटोको आइडिया रहेछ कि। अब होइन उसलाई त्यसरी बगाएर जान्छु भन्ने आइडिया रहेछ कि।
लौ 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 लौ, हामीलाई डर लाग्छ है।
होइन खोलाले बगाउँछ भनेर अलि माथितिर गएर साइड साइड लागेको रहेछ कि। अब खोइ अर्को निकाल्न खोज्दै हुनुहुन्छ, अब हेरौँ।
खोलामै घर बनाएर रहेछ क्या हो? त छेउमैसँग घर छ
यो पुल चाहिँ नि खोला बग्ने पुल हो यो?
ढल हो।
होइन पुलै होला नि यो, के हो यो? यस्तो सानो पुल त नहुनु पर्ने है।
खोला यी नै हो साँच्चै हो।
अब खोला छेउसम्म।
उताबाट यसो घुमेर आएको छ क्या यो खोला, त्यहाँबाट यता हालेर
अहिले त्यो मान्छेहरू यो जहाँबाट गयो त्यहीँबाट घुमेर आउन सकिँदो रहेछ कि।
ल हो नि।
त्यो मान्छेहरू चाहिँ नि अब यस्तो होला, आइमाई अब बच्चाहरू होला सँगै बसिरहेको होला कि। यो यसरी नै जाने हो भनेदेखि आउनु चाहिँ नि सकिन्छ।
लु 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 लु, त्यो पनि
होइन
लडेपछि गयो, नलडे समात्तै हो।
गाह्रो छ नि, तर डोरी एउटा बोकेर जानु पर्थ्यो कि। के गर्ने अब यो,
पुलिस जानुभयो।
के गर्ने अब? पुलिस भाइहरूलाई चाहिँ नि बाटोको खासै आइडिया हुँदैन। यहाँ एउटा चाहिँ नि ल अहिले अरू
ल गयो त्यो त,
जाँदै हुनुहुन्छ। ल ल एकजना चाहिँ त्यहाँ पुग्यो।
त्यसले समातेर ल्यायो भने पुलिसहरू पनि जानुभयो।
अब आइडिया भयो नि त, ऊ गएपछि त्यसरी जानु मिल्दो रहेछ भनेर। ल यहाँ अघि चाहिँ नि यहाँसम्म लेडो आएको रहेछ। यो पानी त अहिले कम बहाव कम भएको रहेछ यो। यता प्रहरीहरूले चाहिँ नि निकाल्न कोसिस गर्दैछ। अब यो लेदो लेदो यो बाटो रहेछ, यहाँबाट प्लटिङ बाटो रहेछ यो। अनि पुरा मान्छे चाहिँ निकालेर ल्याए जस्तो यसैमा फसिरहेको ग्रुपै लिएर आएको छ। अहिले पानी त ऊ परसम्म आइरहेछ। यता मान्छेहरू उद्धार गर्दैछन्। अलिकति उठाइदिनु होला है। त्यहाँ ए पोलमा नि डोरी बाँधेर ल्याउनु खोजेको रहेछ। होइन कमसेकम समाउनु त सजिलो भयो नि। उद्धार गर्न तयारी रहेछ। त्यो अर्को त्यो हरियो कलरको टी सर्ट लाउने एकजना भाइलाई आइडिया रहेछ कि त्यो माथि लगेर माथिबाट घुमाएर सर्लक्क आउँदो रहेछ। मैले एक एकजना लिएर आयो।
अघि पनि दुईजनालाई ल्याइसक्नु भयो होइन उहाँले?
के हो त्यो?
होइन, उसको पनि आफ्नै परिवार होला नि त। अब के गर्ने, पछि राख्नलाई डर पनि हुन्छ। अर्को फेरि उद्धार गरेर ल्याउँदै।
दुईजनाले उद्धार गरिदियो, समातेर हात समातेर। त्यो झोला बोकेर पछि चढ्दैन त्यो तर त्यो पुलमा अघि निकाल्छ।
अघि नै लिएर आएको छैन होइन त्यो?
त्यो झोला बोक्ने, त्यो
झोला बोक्ने अघि उद्धार गरे।
अर्को पनि उद्धार गरेर ल्यायो।
यो आइमाईले त केटी मान्छेलाई त तार्न पनि गाह्रो हुन्छ नि।
त्यही होइन, पुलिससँग उसले के गर्छ के गर्छ भन्ने हिसाबले डर लाग्यो होला नि त।
कुनै हातमा
ल यो चाहिँ नि हरियो टी सर्टवाला फेरि जान चाहिँ नि गयो। यसले तिनजना उद्धार गरिसक्यो यो हरियो टी सर्ट लाउने भाइले। ल अब केटी योसँग डराउँदैन यो, किनभने यसले तिनजना उद्धार गरिसक्यो नि, उसलाई ढुक्क हुन्छ कि।
ल ऊ आफै ठाउँ छोडिदिँदैछ।
त्यो उसले त्यो अनि त्यो
लेडिजहरू त्यस्तै हुन्छ कि।
ल
बच्चा सानो त बाँधै ल्याउनुपर्छ
यो फेरि यस्तो ठुल्ठुलो घर बनाएर रहेछ है। तर यो रिस्क नै हुन्छ यस्तो।
बुलडोजर ल्याएर त्यहाँ बाँधेर तिन चारजना के गयो।
त्यो त लड्यो, त्यो बगाएको कि।
होइन समातेर ल्याएको छु, छैन छोडेको छैन, समातेको छ। त्यो केटी मान्छेले खुट्टा छाड्यो कि, खुट्टा छाड्यो कि, त्यो लुलो गऱ्यो कि, लुलो गऱ्यो कि त्यसले।
ल डोरी समाउँदै ल फेरि है। यहाँ चाहिँ सानो बच्चा छ फेरि यहाँ।
बच्चा के अरे बच्चालाई चाहिँ
जे होस् यहाँनिर ठुलो सहयोग चाहिँ नि यही हरियो टी सर्ट लाउने भाइको रहेछ। ल अझै कतिजना रहेछ, टन्नै रहेछ है त्यो टरामा। त्यो पसल हो कि के हो त्यो?
पसल हो,
ए त्यही भएर मान्छेहरू
पसल हो। टेरी गरेर बसेका यिनीहरू हिजोदेखि नै निस्कि भनेको थियो, ननिस्केको।
त्यही त, जति सक्दो सामानहरू पनि सारेर निस्किदिनु पर्थ्यो कि।
सूचना पनि थियो, सूचना पनि थियो तिनीहरूलाई सबै भनेको हिजो सूचना राति कुकुर पनि बोकेर ल्याउनु पऱ्यो नि त, अब कुकुरलाई पनि छोड्नु भएन नि
भएन, कुकुर पनि फेरि माया लाग्छ नि त पालेपछि
पालेपछि होइन।
होइन। ल कुकुर सोद्धा अब त सबैजना आयो जस्तो होइन।
सक्यो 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 सक्यो।
ल यता चाहिँ नि अर्को उद्धार गरेर ल्याउँदै हुनुहुन्छ।
अझ त यो पानी कम भएको भन्ने कुरा छ के अरे। अघि त त्यो तराको माथिसम्मै त्यो पालसम्म झ्यालसम्म
च्यालसम्म थियो।
झालसम्म हुँदा तुमी गएन तुम जेल जुनि त्यहाँनिर।
झ्यालसम्म त्यो झ्यालबाट त पानी छिर्यो।
लु लु
अब चाहिँ नि यता तरामा अब सकिएको छ, मान्छेहरू खासै छैन, अब सबैजना निकालिसकेको अवस्था भयो।
कुकुर बचाउँदा मान्छे
कुकुरलाई झन् अब दुइटै हात दिनु पर्यो, मान्छेलाई भए एउटा हात दिए पुग्ने। ए ल आयो ग्रुपै, ओहो ल त्यो आइमै भएपछि चाहिँ नि अलिकति के रिस्क हुन्छ, त्यो त्यति नजान्ने हुन्छ भनौँ न है।
ल ल ल, रिस्क हुन्छ। उनीहरूले खुट्टा छोडिदिन्छ।
यो कुस्न पनि लफा भनाइ नि
त्यहाँनिर अलिक फोर्सले पनि आएरहेछ कि त्यहाँनिर पानी
मेन खुसी होला
होइन, मेन खुसी त यहाँ छ, उयो पुलमुनि,
फुल्ने है
पुल्ने र
पुलमुनि मेन खुसीलाई।
त्यति मात्रै खोला।
त्यति त्यो पुल जति मात्र खोला त त्यही भएर यस्तो भएको
यस्तो जानु मलाई
त्यत्रै खोला
तर अहिले त त्यो घरको बिचमा उतातिर ठुलो देखिया छ है,
सानो बनायो
त्यो त पानी बाहिरबाट बगेको नि,
माथिबाट बगेको।
खेतबाट बगेको
खोलो भने त्यति हो, खोलो भने त्यत्रै हो होइन, खोलो त्यत्रो छ।
खोलामा नअटेर नि।
अनि सानो
ल चाम
ग्वारकोमा के भयो होला, उहाँ पनि खोलै सानो भयो।
कुकुर पाइछ, कुकुर ल्याउनुलाई
ल ल ल पुलिसलाई नै बगायो एकछिन त।
पुलिसहरू
पुलिस नन प्र्याक्टिस वाला रहेछ।
ल कुकुर ल ल कुकुर
कुकुर त आउँछ, कुकुर त पौडी खेलिहाल्छ नि।
होइन त्यो तर
कुकुरले
ल यहाँनिर चाहिँ नि त्यो तराको अब पसलको भनौँ, अब सबै मान्छेलाई उद्धार गरियो।
उद्धार भयो भनौँ न, गरियो होइन, उद्धार भयो।
उद्धार भयो, उद्धार भयो।
ल कुकुर आयो।
ल खोला चाहिँ नि यहाँ खोला भए ठाउँबाट नबगेर अर्कै खेतबाट बगिरहेछ।
के
माथि माथि घर परेको छ यहाँ। एउटा कोलोनीभित्र पनि चाहिँ नि पानी पसेको देखियो। ल गाइस, ल आजको यो बाढी आएको भ्लगलाई चाहिँ नि यहीँ सकाइदिउँ होला। लाइक सेयर सब्सक्राइब गरिदिनु होला।